नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। कार्यक्रममा आज हामी प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणको सन्दर्भमा पूर्व परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डेसँग कुराकानी गर्दैछौँ। श्रोता, कार्यक्रमका हाम्रा अतिथिसँग तपाईँको कुनै जिज्ञासा भए हामीलाई 51 92 076मा टिपाउनुहोला। कृपया कार्यक्रमका दौरानमा सोधेका प्रश्न नराख्न आज पनि म तपाईँहरूलाई अनुरोध गर्दछु। आजका हाम्रा अतिथि पूर्व परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डे हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। पाण्डेज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
प्रधानमन्त्री केपी शर्मा ओली अर्को महिना चीन भ्रमणमा जाँदै हुनुहुन्छ। बहसका क्रममा अहिले एउटा जबरजस्त प्रश्न के उठेको छ भने नेपालका प्रधानमन्त्रीले दक्षिणी छिमेकीको साटो उत्तरी छिमेकमा पहिलो औपचारिक भ्रमण गर्नु कति स्वाभाविक हो, कति अस्वाभाविक हो?
अनिलजी, अब हामी नेपालीहरूले जहिले पनि आफ्नो खुट्टामा स्ट्यान्ड गरेर तर्क गर्ने, छलफल गर्ने, बहस गर्ने, भाष्य निर्माण गर्ने भन्दा पनि दाहिने बायाँतिर हेरेर हामी भाष्य निर्माण गर्छौँ। यो मैले किन भनेको भने हाम्रो संविधानले प्रष्ट रूपमा के लेखेको छ भने नेपालको सरकारले, नेपाली जनताले नेपालको राष्ट्रहित अनुकूल काम गर्नुपर्छ। नेपालको राष्ट्रहित अनुकूल नै हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध र नीतिहरू पनि निर्माण हुन्छन्। त्यसो भन्दाखेरिमा हाम्रो नीतिमा के हुन्छ भन्दाखेरिमा नेपालको सार्वभौम सत्ता भयो, भौगोलिक अखण्डता, स्वाधीनता, अनि मैले अघि भने राष्ट्रहित, असंलग्न, हामी त असंलग्न मुभमेन्टको तपाईँको संस्थापक सदस्य हौँ, हामी पनि हौँ, चाइना इन्डिया पनि हो। त्यसै गरिकन पञ्चशीलका सिद्धान्त र विश्व शान्तिका कतिपय मान्यताहरूको आधारमा हामीले परराष्ट्र नीति चलाउने हो। त्यसो हुँदाखेरिमा हामीले यता पहिले जानुपर्छ अथवा उता पहिले जानुपर्छ भन्ने जुन कुरा छ त्यो कुनै बेलामा जुन बेलामा हाम्रो विश्व परिवेश फरक थियो त्यस्तो बेलामा चाहिँ सहज रूपले जाने कुरा हुन्थ्यो होला। एउटा कुरा यो। अर्को कुरा, हामी स्वतन्त्र रूपले सोच्दाखेरिमा हाम्रो जुन जुन मुलुकसँग, यो छिमेकी दुईटासँग मात्रै होइन, अर्को मुलुकसँग पनि हाम्रो एजेन्डा तय हुन्छ र हाम्रो प्राथमिकता त्यहाँ पुग्छ भने हामीले त्यहाँ जानुपर्छ। त्यहाँ पहिले नै चाहिँ छिमेकीमा नगइकन किन गयो भन्ने खालका तर्कहरू गर्नु नै मलाई उचित लाग्दैन।
तपाईँ यसो भन्दै हुनुहुन्छ, सार्वभौम मुलुकको प्रधानमन्त्रीले कुन देशबाट पहिलो औपचारिक भ्रमण गर्ने भन्ने विषयमा विवाद गर्न नै आवश्यक छैन।
यस बिल्कुल ठिक कुरा हो। किनभनेदेखि हामी सबै, हाम्रो छिमेकी पनि सार्वभौम सत्ता स्वतन्त्र राष्ट्रहरू हुन्, हामी पनि सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्र हौँ र हामी आफ्नो आफ्नो राष्ट्रहितलाई अनुकूलतामा देखेर र राखेर हामीले काम गर्ने हो। त्यसो हुँदाखेरिमा त्यही हिसाबले नै हाम्रा नीतिहरू, हाम्रा भिजिटहरू, हाम्रा छलफलहरू, हाम्रा एजेन्डाहरू तय हुन्छन् र त्यही आधारमा हाम्रा भिजिटहरू तय गर्नुपर्छ र भिजिट गर्दा पनि राष्ट्रहित अनुकूल हामीले छलफल, बहस, कुराकानी, सन्धि, सम्झौता र कार्यक्रमहरू तय गर्दा नि त्यही कुराहरूलाई केन्द्रबिन्दुमा राखेर हामीले गर्नुपर्छ।
त्यसो हो भने भू राजनीतिको दृष्टिले हेर्दा कुनै छिमेकी देशको भ्रमणमा जाँदा प्रधानमन्त्रीलाई अन्य देशसँगको सम्बन्धमा सन्तुलन मिलाउनु चाहिँ कतिको दबाब पर्छ भन्ने लाग्छ यहाँलाई?
हामीले चाहिँ जहिले पनि अडेस लागेर परराष्ट्र नीति चलाउन थाल्यौँ भने चाहिँ त्यो गाह्रो हुन्छ। स्वतन्त्र रूपले नै हामीले परराष्ट्र नीति चलाउन थाल्यौँ र त्यही अनुकूल हामीले व्यवहार गऱ्यौँ भने हामीले छिमेकीहरूको अहित हुने गरी हामीले पनि काम गर्न हुँदैन, छिमेकीहरूले पनि हाम्रो अहित हुने गरी काम नगरून् भनेर हाम्रो अपेक्षा हुन्छ र त्यही अनुकूलको हामीले आचरण र व्यवहार उहाँहरूसँग पनि गर्नुपर्छ। यसो गर्दाखेरिमा हामीले कुनै पनि राष्ट्रसँग, हाम्रो त कुनै राष्ट्रसँग पनि शत्रुता छैन र सबै राष्ट्रसँग मित्रता छ भनेर हामी भन्छौँ भने त्यही अनुसारको हाम्रो व्यवहार, त्यही अनुसारको हाम्रो दृढता, त्यही अनुसारको हाम्रो चाहिँ तयारी, त्यसरी नै हामीले चाहिँ नि उहाँहरूसँग पनि सम्मानपूर्ण ढङ्गबाट हामीले व्यवहार गर्ने हो, छलफल गर्ने हो र त्यही ढङ्गले चाहिँ सम्बन्धहरूलाई अरू चाहिँ सुदृढ गर्ने हो। त्यसरी जानुपर्छ र त्यसले गर्दाखेरिमा त्यसरी गयौँ भने कुनै पनि मुलुकमा जाँदाखेरिमा यस्तो खालको तपाईँको आशंकाहरू हुँदैन। फेरि राज्य चलाउँदाखेरिमा त्रास, आश र आशंकामा हामीले राज्य चलाउने, नीति निर्माण गर्ने, नीति कार्यान्वयन गर्ने होइन। हाम्रो आफ्नो राष्ट्रहित र आफ्नो राष्ट्रियताको अनुकूलतामा हामीले गर्ने हो। र मैले अघि पनि भने छिमेकीहरू, मित्र राष्ट्रहरूको प्रतिकूल हुने गरी र हाम्रो तर्फबाट कुनै किसिमको आशंका उत्पन्न हुने गरी व्यवहार चाहिँ गर्नुहुन्न, तर स्वतन्त्र रूपले नै हामीले आफ्नो नीति र आफ्नो कार्यक्रम चलाउनुपर्छ।
भू राजनीति र वैदेशिक मामिलाका सन्दर्भमा बहस गर्नेहरू के भन्छन् भने नेपालका सबैजसो प्रधानमन्त्रीलाई छिमेकी मुलुक बीचको सम्बन्ध सन्तुलित र व्यवस्थित गराउनु पर्ने बाध्यता छ। त्यसो हो भने अहिले प्रधानमन्त्री केपी शर्मा ओलीका लागि पनि त्यस्तै खालका चुनौती छन् कि नयाँ ढङ्गबाट उहाँ अगाडि बढ्न सक्नुहुन्छ भन्ने केही आङ्कलन गर्न सकिन्छ?
कुरा के हुन्छ भने यो देशको परराष्ट्र नीति भनेको चाहिँ देशभित्रको एउटा भाष्य के पनि छ, मान्छेहरूले के पनि भन्छन् भने आन्तरिक नीतिको तपाईँको चाहिँ नि अर्को रूपमा त्यसको रिफ्लेक्सन चाहिँ नि परराष्ट्र नीति हो भनेर भन्छन्। त्यो भनेको के हो भने कुनै पनि राष्ट्रको हाम्रो जस्तो बहुदलीय शासन व्यवस्था भएको राष्ट्र होस् अथवा अन्य खालको चाहिँ नि राष्ट्र होस्, त्यहाँको राजनीतिक सिस्टमभित्रका राजनीतिक शक्तिहरू, त्यहाँका जनताहरू सबैले नै राष्ट्र हित हुने गरी नै तर्क वितर्क गर्ने, छलफल बहस गर्ने अनि एकले अर्कोसँग गर्ने व्यवहारहरू त्यो अनुकूल हुनुपर्छ। तर हाम्रोमा चाहिँ कस्तो छ भन्दाखेरिमा के अरे राष्ट्रहितलाई भन्दा पनि प्रतिकूल हुने गरेर भाष्यहरू पनि निर्माण गर्ने कहिलेकाहीँ, अनि राष्ट्र सञ्चालन गर्नेहरू चाहिँ त्यसमा अल्झिने, अनि के अरे सत्तारूढ दल र प्रतिपक्षहरूको बिचको सम्बन्धमा पनि परराष्ट्र नीतिमा फरक धारणा देखिने, आफू सत्तामा हुँदा एउटा खालको काम गर्ने, बाहिर निस्केपछि त्यसैको विरुद्धमा के अरे तर्क वितर्क गर्ने, यस्तो हुनु हुँदैन। राष्ट्रप्रतिको वफादारी र जिम्मेदारी भनेको चाहिँ नि सधैँभरि एक रूपमा जानुपर्छ। त्यसैले परराष्ट्र नीतिमा तपाईँको सत्तामा हुँदा र बाहिर हुँदा फरक हुँदैन। त्यसैले नेपालमा अहिले जो भौगोलिक तपाईँको कुरा तपाईँले गर्नुभएको छ, संसार चाहिँ नि कुनै पनि मुलुक भूगोलसँग पनि जोडिएका हुन्छन् र आकाशले पनि जोडेका हुन्छन्। त्यो भनेका उनीहरूको बिचका सम्बन्धहरू, नीतिहरू, कार्यक्रमहरू त्यसले चाहिँ नि तय गर्छ। फेरि आजको अन्तर्राष्ट्रिय जमानामा दुईटा राष्ट्र, तिनवटा राष्ट्रको बिचको मात्रै कुरा हुँदैन, संसारभरिकै राष्ट्रहरूसँगको एउटा तपाईँको चाहिँ सौहार्द सम्बन्ध स्थापना गरेर आफ्नो राष्ट्रको हित अनुकूल आचरण गर्ने र त्यही अनुकूल चाहिँ नि सबै हाम्रा काम कारवाहीहरू गर्ने हुनुपर्छ। त्यसो गर्दाखेरिमा यो के अरे अहिलेको प्रधानमन्त्रीले चाइना जाँदै गर्दाखेरिमा नयाँ ढङ्गबाट चाहिँ गर्न खोज्या हो कि अथवा पुरानोलाई चाहिँ बिर्सिन खोज्या हो कि अथवा चाहिँ त्यसमा फरक ढङ्गले चाहिँ सोच्न खोज्या हो कि भन्नुभन्दा पनि राष्ट्रलाई केन्द्रमा राखेर सोच्नुपर्छ र त्यसै गरी सोचेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
यो राष्ट्रिय हितको विषयमा चाहिँ हामी अलि बढी हीन भावनामा भएको हो कि अथवा भू राजनीतिको चाप नै यस्तो बढ्दै गएको हो कि नेपालले स्वतन्त्र रूपमा आफ्नो राष्ट्रिय हित र प्राथमिकताको विषय नै उठाउन नसकेको र द्विपक्षीय भ्रमणहरूमा ओझेलमा पर्ने जोखिम पो बढाएको हो कि भन्ने आशंका पनि व्यक्त हुने गरेका छन् नि, यसमा चाहिँ के भन्नुहुन्छ?
अघि तपाईँलाई मैले भनिसकेँ, तपाईँले पनि भन्नुभयो अहिले के अरे आशंका उत्पन्न गर्ने, आशंका लिने, मनभित्र तपाईँको हीनता बोध गरेर चाहिँ नि व्यवहार गर्ने, अनि अर्को चाहिँ नि राष्ट्रको जनता हेरेर, त्यो राष्ट्रको विकास हेरेर, त्यो राष्ट्रको नेता हेरेर, त्यो राष्ट्रको नेतृत्व हेरेर, त्यो राष्ट्रको राजनीतिक पद्धति हेरेर हामीले चाहिँ नि कसैको अगाडि शिर झुकाउनु पर्दैन। हाम्रो राष्ट्रको पद्धतिहरू ठिक छैनन् भने यसलाई करेक्सन गर्ने, हाम्रो नीतिहरूमा कुनै कमी कमजोरी छ भने त्यसलाई करेक्सन गर्ने, तर जहिले पनि शिर ठाडै गरेर तपाईँको चाहिँ बुद्धिमत्तापूर्ण ढङ्गबाट राष्ट्रलाई अनुकूल हुने गरी हामीले चाहिँ भिजिट गर्ने, छलफल गर्ने, मैले अघि पनि भने योजना बनाउने, त्यसरी जाने हो। त्यसो गर्दाखेरिमा हामीले कुनै पनि राष्ट्रमा जाँदाखेरिमा को नेता कहाँ गयो भनेर आशंका गर्नु नपर्ने परिस्थिति देशभित्र सिर्जना गर्नुपर्छ। देश बाहिर जाँदाखेरिमा नेपालीहरू एक ढिक्का छन् र आफ्नो राष्ट्र हितमा चाहिँ उनीहरूको चाहिँ आन्तरिक कुरामा विवाद भए पनि बाह्य सम्बन्धमा चाहिँ नि विवाद छैन, एकरूपता छ भन्ने कुरा पनि हामीले स्थापित गरेर त्यो चाहिँ नि सबै मित्र राष्ट्रहरूले बुझ्ने गरी हाम्रो व्यवहार र हाम्रो चाहिँ आचरणहरू हुनुपर्छ। त्यसो भयो भने यी सबै कुराहरूको समाधान हुन्छ भन्ने मलाई लाग्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणसँग सबैभन्दा चासोको रूपमा हेरिएको भनेको बीआरआईमा सहभागी हुने निर्णय नेपालले सन् 2017मै गरे पनि कार्यान्वयनको तहमा अगाडि बढ्न सकेको छैन। यो पटकको भ्रमणले त्यसमा केही योगदान गर्न सक्छ भन्ने लागेको छ तपाईँलाई?
बीआरआई भनेको चाहिँ नि चीनले चाहिँ निर्माण गरेको उसको नीति अनुकूलको चाहिँ योजना होला। अब संसारमा आफ्नो आफ्नो राष्ट्र हित अनुकूलकै नीति कार्यक्रमहरू तय गरेका हुन्छन्। हामीले पनि त्यसरी नै गर्छौँ र गरिराखेका छौँ होला। त्यसो गर्दाखेरिमा बीआरआईको विषयमा हामीले त्यसको कति अध्ययन गरेका छौँ, त्यसलाई हामीले नेपालमा पनि बीआरआई अन्तर्गतका प्रोजेक्टहरू सहयोगहरू हामीले चीनसँग लिने हो भने कुन कुन प्राथमिकताका आधारमा के के टर्म्स एन्ड कन्डिसनमा हामीले चाहिँ लिने हो भन्ने कुरा त हामीले सबै अध्ययन अनुसन्धान गरेर त्यसको बारेमा छलफल गरेर दुई पक्ष वार्ताबाट तय गर्ने हो। हाम्रो राष्ट्रलाई प्रतिकूल हुन्छ भने हामीले कुनै पनि लिनु हुँदैन। बीआरआई मात्रै होइन, अरू पनि कुनै राष्ट्रले दिएको पनि, कुनै अन्तर्राष्ट्रिय संस्थाले दिएको पनि लिनु हुँदैन। राष्ट्रहित हुन्छ भने त्यसमा चाहिँ बसेर टर्म्स एन्ड कन्डिसन क्लियर गरेर हामीले चाहिँ नि हाम्रो विकासको निमित्त अनुकूल हुने गरी सहयोगहरू लिँदाखेरिमा डराउनु पर्ने, आत्तिनु पर्ने, कसैले बनाइएको भाष्यमा तपाईँको चाहिँ बोकेर हामी त्यही आधारमा तर्क वितर्क गर्नुपर्ने अवस्था रहँदैन भन्ने मलाई लाग्छ। त्यसैले यो बीआरआईको बारे चाहिँ बडो तपाईँको चाहिँ नि डरलाग्दो चाहिँ एउटा वस्तु जस्तो गरेर यहाँ चित्रण गर्नुपर्ने पनि छैन। थुप्रै राष्ट्रहरूले बीआरआईसँग भएका प्रोजेक्टहरूमा उहाँहरूले टर्म्स एन्ड कन्डिसन तपाईँको छलफल गर्नुभयो, निर्णय गर्नुभयो, कार्यान्वयन गरेर विकास पनि गरेका छन्। अब केही केही ठाउँहरूमा उहाँहरूका त्यहाँको अवस्था, त्यहाँको आन्तरिक अवस्था र उहाँहरूले छलफल गर्दाखेरिमा तय गरेको टर्म्स एन्ड कन्डिसनले केही समस्या पनि आयो होला। तर एक ठाउँमा त्यस्तो कसैले गर्यो भनेर हामी त्यो न त्यो ठाउँको अवस्थामा छौँ, न हामीले त्यो अवस्थालाई हामीले यहाँ चाहिँ तपाईँको ग्रहण गर्ने हो। त्यसैले यो विषयमा चाहिँ नि दुई पक्ष वार्ता र छलफल गरेर यसलाई चाहिँ सहयोग लिँदाखेरिमा कार्यान्वयनमा जाने कुरा चाहिँ राष्ट्रहित अनुकूल चाहिँ नि दुई पक्षले निर्णय गरेर जाँदाखेरिमा बाधा व्यवधान हुँदैन भन्ने मलाई लाग्छ।
तपाईँले भन्नुभयो नि बीआरआईको विषयमा त्यति धेरै डराउनु पर्दैन, द्विपक्षीय हितको दृष्टिबाट अगाडि बढ्न सकिन्छ भनेर तपाईँ भन्दै हुनुहुन्छ। तर प्रश्न गर्नेहरूले चाहिँ के भन्ने गरेका छन् भने जुन सम्झौता चाहिँ सार्वजनिक नै भएको छैन त्यो कुन आधारमा यो चाहिँ देशको पक्षमा थियो या थिएन भनेर सार्वजनिक बहस गर्ने हो भनेर प्रश्न गर्नेहरू पनि छन् नि, के जवाफ दिनुहुन्छ?
यस्तो प्रश्न गर्ने मान्छेहरूले के खोज्न पर्यो भने बीआरआई ठिक छ बेठिक छ भन्नुभन्दा यदि सम्झौता गरेको कुरा चाहिँ नि पारदर्शी छैन, सम्झौता गरेको कुरा चाहिँ नि जनतालाई ग्राह्य छैन, राष्ट्रलाई उचित छैन भन्ने हो भने त्यसलाई चाहिँ नि बरु प्रश्न पार्नुपर्ने, त्यो देखिने गरी आउनुपर्ने, अनि त्यो सम्झौतामा भएका कुराहरूलाई अनि राष्ट्रहित अनुकूलको प्राथमिकता तोकेर कार्यक्रमहरू तय गरेर छलफल गरेर अनि कार्यान्वयनमा जाने गर्दा त भइगयो नि,
तर नेपालले चाहिँ बीआरआई अन्तर्गत अनुदान र सहुलियत ऋण मात्र लिने, कमर्सियल ऋण चाहिँ नलिने अडान राख्दै आएको छ। सबैभन्दा विवाद नै यो ऋण लिने कि नलिने भन्नेमा छ। तपाईँलाई के लाग्छ, यही विषयले मात्र चाहिँ बीआरआई कार्यान्वयन अड्किरहेको हो?
होइन? अब त्यो चाहिँ नि अब थुप्रै कुराहरू होलान्। जब तपाईँ अघि भन्नुभयो नि यो हामीले गरेका एग्रिमेन्टहरूलाई पनि सकेसम्म ओझेलमा पार्ने, त्यसको बारेमा कुरा नगर्ने, कुरा गरिहाल्यो भने पनि चाहिँ कसैले त्यसको बारेमा चाहिँ त्यो नल्याओस्, नेपालले त्यसलाई चाहिँ नि प्रयोग नगरोस् भनेर भनेको छ भने त्यसैमा चाहिँ नि एकदम कान ठाडो पारेर चाहिँ नि सुन्ने र त्यही आधारमा चाहिँ उभिने गरेपछि त अगाडि बढिँदैन नि। त्यसैले के गर्नुपर्छ भन्दाखेरिमा यो के अरे ग्रान्ट चाहिँ हामीले लिने अनि ऋण नलिने, हामीले कुनै पनि देशसँग ग्रान्ट नलिने, के ग्रान्ट मात्रै लिने हो भने त्यो पनि नीति तय गर्नु पर्यो। अब ऋण लिने हो भने ऋण लिँदाका टर्म्स एन्ड कन्डिसनहरू होलान्। अब कतिले चाहिँ के भन्छन् भन्दाखेरिमा चाहिँ त्यो बीआरआई अथवा चाहिँ चाइनिज सहयोग लिँदाखेरिमा ऋणमा चाहिँ नि इन्ट्रेस्ट चाहिँ नि अरूको भन्दा बढी हुन्छ भन्ने हो भने त बसेर छलफल गर्ने, टर्म्स एन्ड कन्डिसनमा जाने। हामीले त यो सहुलियत ऋण चाहिँ हामी लिन्छौँ, यो कन्डिसनका मात्रै लिन्छौँ भन्न पर्यो नि। पैसा देखेपछि चाहिँ आफ्नो पाला जसले दिए पनि फुइँ फुइँ ल्याउने, अनि त्यसपछि चाहिँ पछि गइसकेपछि ल यो त चाहिँ के अरे महँगो रहेछ भनेर भन्नुको कुनै अर्थ हुँदैन। तर पहिले नै हामी सचेत हुने र छलफल बहसमै हामीले टुङ्गो लाउनुपर्छ। पहिले चाहिँ एउटा ढङ्गले टाउको हल्लाएर चाहिँ नि ओके गर्ने, पछि गएपछि विवाद भएपछि चाहिँ सकेसम्म स्केप गर्ने र अर्काको थाप्लामा हालिदिने गर्नु हुँदैन। त्यसकारण यो विषयमा चाहिँ नि हामीले ग्रान्ट लिएर चाइनिजहरूले ग्रान्टमा बनाइदिएका वस्तुहरूलाई पनि हामीले कति प्रोटेक्सन गऱ्यौँ, उनीहरूले त्यो के अरे आफ्नो चाहिने ट्र्याक रेकर्डमा उनीहरूले राखेकै होला, त्यसकै आधारमा उनीहरू पनि व्यवहार गर्छन् होला। हामी पनि के हुन्छ भन्दाखेरिमा हामीले सहयोग लिने भने त उनीहरूले दिने हामीले लिने भएपछि हाम्रो लिने टर्म्स एन्ड कन्डिसन त हामीले स्पष्ट रूपमा अडानका साथ प्रष्ट पारेर हामीले छलफल गर्नुपर्छ र उहाँहरूसँग बस्नुपर्छ।
तपाईँले भने जस्तो त्यस्तो खालको प्रष्ट संवाद गर्न प्रधानमन्त्री केपी शर्मा ओलीले आसन्न चीन भ्रमणको सन्दर्भमा सक्नुहुन्छ भन्ने लागेको छ?
व्यक्तिको उहाँले नेतृत्व गर्ने हो। हाम्रो टिम चाहिँ नि तपाईँको दक्षिण पश्चिम उत्तर पूर्व चाहिँ ढल्केको नभएर राष्ट्रप्रति दृढतापूर्वक शिर ठाडो पारेरै आफ्ना नलेज, आफ्ना सिपहरू, आफ्नो ज्ञानहरू, आफूले पाएका इन्फर्मेसनहरू र सबै आजको विश्व परिवेशलाई बुझ्ने खालका चाहिँ टेक्नोक्राटहरू छन्, नीतिमा तपाईँको कार्यान्वयन गर्नको निम्ति प्रोजेक्ट निर्माण गर्नेहरू छन्। तिनीहरूलाई उहाँले प्रष्ट रूपमा निर्देशन गर्नुपर्छ। आफ्नै निर्देशन, आफ्नो सुपरभिजनमा ती पङ्क्तिहरूलाई चलाएर ठिक ढङ्गबाट उभिनुपर्छ। त्यसमा त प्रधानमन्त्री भएपछि फलानाले सक्नु होला र फलानाले सक्नुहुन्न र भन्ने कुरै आउँदैन। नसक्ने मान्छेले त राष्ट्रको नेतृत्वै गर्दैन नि।
तर अनि पाण्डेज्यू, मैले भन्न खोजेको देशभित्रको परिस्थिति अथवा बीआरआईलाई हेर्ने दृष्टिकोण हेर्ने हो भने अहिलेको सत्तारूढ नेपाली कङ्ग्रेसले चाहिँ ऋण लिएर मात्र चाहिँ बीआरआई कार्यान्वयनमा जान सक्दैन भन्ने अडान अथवा धारणा व्यक्त गरिरहेको छ भने सत्ता साझेदारको त्यो धारणा विपरीत गएर प्रधानमन्त्री केपी शर्मा ओली अगाडि बढ्न सक्नुहुन्छ होला र बीआरआईको सन्दर्भमा भनेर सोध्न खोजे।
टाइम अझ पनि बाँकी छ तपाईँको उहाँको चीन भ्रमणको। यही बिचमा चाहिँ सत्तारूढ दलहरूका बिचमा त्यस्तो तपाईँको धारणा छ अथवा आशंका छ भने त्यसको बारेमा बसेर पहिले आन्तरिक रूपमै छलफल गर्नु पर्यो नि। हामीले कुन कुन कन्डिसनका ऋण लिन्छौँ, कुन कुन कन्डिसनका तपाईँको चाहिँ ग्रान्ट दिन्छौँ। ग्रान्ट मात्रै भनेर हुँदैन नि, हामीलाई ग्रान्ट चाहिँ दिने तर तपाईँको मुलुकलाई चाहिँ अहित हुन्छ भने त्यस्तो ग्रान्ट हामीले लिनुहुन्छ र त्यस्तो लिनु हुँदैन। हामी कहिलेकाहीँ ग्रान्टमै पनि हामी पहिले चाहिँ एक्सेप्ट गर्छौँ, पछि गएपछि विवाद गर्छौँ, अनि जनतालाई झुक्क्याउनको निमित्त कहिलेकाहीँ केही केही भाष्य निर्माण गर्छौँ अनि त्यसपछि लिन्छौँ। हेर्नुहोस्, त्यस्तो गर्नु हुँदैन। त्यसकारण चाहिँ नि जुनसुकै राष्ट्रसँग लिने त्यो ग्रान्ट होस् अथवा ऋण होस्, त्यो चाहिँ नि राष्ट्रको हित अनुकूल हुने गरी तयार गर्नुको निमित्त सत्तामा बसेका दलहरूको बिचमा आशंका छ भने पहिले त्यसको निराकरण गरेर अनि हामी सम्बन्धित चाहिँ अर्को मुलुकसँग हामीले बस्नुपर्छ। यदि त्यो मात्रै नभएर अझ देशभित्रका चाहिँ नि राजनीतिक शक्तिहरूकै बिचमा हामीले छलफल गरेर एउटा चाहिँ एउटा एजेन्डा तय गरेर अनि त्यो प्राथमिकता तोकेर त्यसैको आधारमा हामीले चाहिँ नि छलफल बहस गर्ने हो। त्यसकारण चाहिँ ग्रान्ट लिँदाखेरिमा पनि ऋण लिँदाखेरिमा पनि हामीले ती कुराहरूलाई चाहिँ ध्यानमा राख्नुपर्छ। पहिले राष्ट्रभित्र चाहिँ नि क्लियर हुनुपर्छ के कस्तो कन्डिसनमा हामीले ग्रान्ट अथवा चाहिँ ऋण लिने, त्यसपछि सम्बन्धित हाम्रा मित्र राष्ट्रहरू, हाम्रा सहयोगी सङ्घ संस्थाहरूसँग हामीले त्यो अनुकूल हामीले चाहिँ आफ्ना बहसहरू, तर्कहरू, आफ्ना चाहिँ तथ्यहरू अगाडि राखेर बस्नुपर्छ भन्ने मलाई लाग्छ।
अर्को अब एउटा विषय भनेको सन् 2016मा चीन र नेपालबीच जुन पारवहन सम्झौता भएको थियो त्यो सम्झौता प्रभावकारी कार्यान्वयनमा जान सकेन, अलमल देखियो भनेर चीनसँगको द्विपक्षीय सम्बन्धको विषयमा पटक पटक जस्तो चाहिँ पछिल्ला वर्षहरूमा बहस हुँदै आएका छन्। यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
यो के हो भने एग्रिमेन्ट हामी जेमा गर्छौँ नि, त्यस्तो एग्रिमेन्टहरू गर्दाखेरि नै हामी के का लागि एग्रिमेन्ट गर्छौँ र कुन प्रोजेक्टका लागि एग्रिमेन्ट गर्छौँ, कुन चाहिँ उद्देश्यले हामीले एग्रिमेन्ट गर्छौँ, त्यसको निमित्त हामीले बनाउनु पर्ने कार्यक्रम, तोक्नुपर्ने प्राथमिकता के हो भन्ने कुरा तय गरेर हामीले गर्ने। अब तपाईँले भन्नुभयो नि 16मा गरेको एग्रिमेन्टहरू, त्यसो त 19मा सी जिनपिङ यहाँ आउँदाखेरि गरेको एग्रिमेन्ट,
त्यो बेलामा पनि 14 बुँदे समझदारी भएको थियो दुई देशबीचमा।
त यी समझदारीहरूमा हामीले भएको जति जम्मै डोको बोकेर हिँड्नु पर्दैन। समझदारीहरू एउटा ढङ्गले ब्रोडर चाहिँ होराइजनमा हामीले गरेका हुन्छौँ। त्यसभित्र हामीले प्राथमिकता तोकेर हाम्रो आवश्यकतालाई, हाम्रो अहिले आवश्यकता के हो त्यसमा प्राथमिकता तोकेर त्यही चाहिँ बुँदामा हामीले प्रोजेक्टहरू, हामीले कार्यक्रमहरू तय गर्ने। अनि मैले अघि भने जस्तै त्यसलाई लिएर दुई पक्ष छलफल बहस गर्ने र अनि टर्म्स एन्ड कन्डिसनमा हामीले पुरा भएपछि हामीले त्यसलाई चाहिँ नि स्वीकार्ने हो। त्यो गर्नको निमित्त चाहिँ नि ठिक ढङ्गले जानुपर्ने हुन्छ र ठिक ढङ्गले बस्नुपर्ने हुन्छ। त्यसकारण त्यहाँ चाहिँ नि एकदम तथ्यहरू चाहिँ कमजोर भएर, तर्क कमजोर गर्ने गरेर अथवा कुनै चाहिँ एक्सटर्नल तपाईँको चाहिँ नि प्रेसर कतै छ कि भनेर त्यसलाई चाहिँ मध्यनजर गरेर अनि राष्ट्रको निमित्त काम गर्न गयो भने कमजोर हुन्छ। त्यस्तो गर्नु हुँदैन। त्यसो भयो भने प्राथमिकताका आधारमा ती प्रोजेक्टहरू तपाईँको चाहिँ बनाएर आउन सकिन्छ।
हजुर पाण्डेज्यू, तपाईँलाई हामीले केही बेर रोक्नुपर्ने बेला भएको छ, हामी ब्रेक लिन्छौँ। ब्रेकपछि हाम्रा बाँकी प्रश्न अनि श्रोताका जिज्ञासा र प्रश्नहरू लिएर आउनेछौँ। तबसम्म टेलिफोन सम्पर्कमै रहिदिनु हुन म तपाईँलाई अनुरोध गर्दछु। श्रोता, अब ब्रेकको पालो। ब्रेकपछि स्वागत छ श्रोता कार्यक्रममा। आज हामी प्रधानमन्त्री केपी शर्मा ओलीले गर्न लाग्नु भएको आसन्न चीन भ्रमणको सन्दर्भमा पूर्व परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डेसँग कुराकानी गरिरहेका छौँ। पाण्डेज्यू, ब्रेकपछि स्वागत छ यहाँलाई फेरि। अब मैले केही श्रोताको प्रश्नतर्फ लैजान चाहेँ तपाईँलाई। कौशलटार भक्तपुरबाट गोविन्द निरौलाले सोध्नु भएको छ, वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमणबाट कस्ता उपलब्धि हासिल गर्न सक्नुहुन्छ र तपाईँको सुझाव के छ भनेर सोध्नु भएको छ।
प्रश्नकर्ता साथीलाई म पहिले धन्यवाद दिन चाहन्छु। अब हामीले पहिलेदेखि नै थुप्रै एग्रिमेन्टहरू गरेका छौँ र त्यो एग्रिमेन्टभित्र हाम्रो प्राथमिकतामा पर्ने वस्तुहरू के के हो भन्ने कुरा यहाँ केलाइनुपर्छ र तिनै वस्तु हामीले धेरै चाहिँ तपाईँको सपिङ लिस्ट लिएर जाने होइन। हाम्रो एग्रिमेन्टमा भएका कुराहरूलाई प्राथमिकताका आधारमा अब कार्यान्वयन चाहिँ यसरी गर्न जाउँ भन्ने विषय लिएर गयो भने त्यो उपलब्धिपूर्ण हुन्छ। र त्यो भनेको चाहिँ के हुन्छ भन्दाखेरिमा चाहिँ जस्तो हामीले एग्रिमेन्ट गर्दाखेरिमा हाम्रो पूर्वाधार विकासको बारेमा पनि गरेका छौँ, शिक्षामा, त्यस्तै गरेर तपाईँको यो ऊर्जामा, कृषिमा, खास गरेर कृषिलाई आधुनिकीकरण गर्ने भनेका छौँ। र सी जिनपिङ आउँदाखेरि एउटा एग्रिमेन्ट त उनीहरूको योजना आयोग र हाम्रो योजना आयोगको बिचमा चाहिँ सहकार्य गरेर वैज्ञानिक ढङ्गबाट चाहिँ प्लानिङ गर्ने र अनि विकासमा चाहिँ साझेदारी कोअपरेसनमा जाने भन्ने पनि खालका कुरा नै छन्। यस्ता कतिपय कुराहरू छन् जो उनीहरूको विकाससँग हामीले सिक्नुपर्ने कुराहरू छन्। त्यो सिक्नुपर्ने कुराहरू र हाम्रो आवश्यकतालाई ध्यानमा राखेर ती ती एजेन्डाहरू तय गरेर छलफल गर्नुपर्छ र तिनै कुराहरूमा उहाँले चाहिँ नि उपलब्धि पूर्ण ढङ्गबाट चाहिँ कार्यक्रममा आफ्नो कुरो राखेर लिएर आउन सक्नुभयो अथवा त्यो एग्रिमेन्ट गरेर कार्यान्वयनमा जाने तवरले चाहिँ नि तयार भएर आउनुभयो भने त्यही उपलब्धि हुन्छ भन्ने लाग्छ।
चितवनबाट सुभाष थपलियाले सोध्नु भएको छ, नेपालका कम्युनिस्ट नेताहरूलाई चाहिँ बीआरआई ठिक लाग्ने, अरूलाई चाहिँ ठिक नलाग्ने, किन यस्तो भएको भनेर अलि व्यङ्ग्यात्मक खालको प्रश्न गर्नुभएको छ।
अब यो चाहिँ नि के छ भने अब नेपालका कम्युनिस्टहरूले बीआरआईको कुरा गर्नुहुन्छ भने एमसिसीमा सबभन्दा पहिले टाउको घुसारेर ल्याउने नेपालको सबभन्दा ठुलो हतियारधारी क्रान्तिकारी भन्ने कम्युनिस्ट नै थिए। अब उनीहरूले नै चाहिँ तपाईँको चाहिँ 12 बुँदे चाहिँ भाष्य निर्माण गरेर चाहिँ अहिले त्यसलाई कार्यान्वयन गरेका छन्। अर्कोतिर तपाईँको चाहिँ नि अब के अरे पुँजीवादी दृष्टिकोण राख्ने त्यो खालका साथीहरूले पनि चाइना जाँदाखेरिमा चाइनिज सहयोगहरू लिनुपर्छ भन्ने कुरालाई एग्रिमेन्टमा सही गरेकै छन्। त्यस कारण यो बाहिरी हावादारी खालको तर्क गरेर हामी नहिँडौँ, राष्ट्रहित अनुकूलको आचरण र व्यवहार गरौँ। त्यही ढङ्गले चाहिँ अनि काङ्ग्रेस र कम्युनिस्ट त तपाईँको चाहिँ नि सैद्धान्तिक आधारमा भएको हो। त्यो आधारमा हामीले एक अर्कालाई सम्मान गर्न जानेनौँ, एक अर्कोलाई सम्मान गरेर व्यवहार गर्दैनौँ भन्दा हामी बहुदलीय व्यवस्थै हामीले रुचाएनौँ। बहुदलीय व्यवस्थामा अर्कालाई सम्मान गरौँ, यो तर्क वितर्क गर्दाखेरिमा हिलो छ्याप्ने र तपाईँको चाहिँ नि अलिकति मान्छेहरूलाई चाहिँ अप्ठ्यारो पार्न सकिन्छ कि भन्ने खालको कुतर्क नगरौँ भन्ने मलाई लाग्छ।
किर्तिपुर काठमाडौँबाट रश्मि कार्कीले सोध्नु भएको छ, चीनले भएका सम्झौता र समझदारी भन्दा पनि आफ्ना नयाँ नयाँ साझेदारी र स्वार्थ अनुसारको कार्यक्रमहरूमा नेपाललाई सहभागी गराउन जोड दिने गरेकाले पनि समस्या हुने गरेको छ भनेर भन्छन् भनेर प्रश्न गर्नुभएको छ।
अब कसले के भन्छन् भन्ने कुरा भन्दा पनि चीनले काम गर्दाखेरिमा पनि उसले आफ्नो हित अनुकूल आज उसले संसारको इन्टरनेसनल पोलिटिक्समा उसले आफ्नो आफ्नो स्ट्यान्ड, आफ्नो पोजिसनलाई आधार बनाएर गर्ने हो। हामीले पनि हाम्रो राष्ट्रको हित र हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई केन्द्रबिन्दुमा राखेर अनि हामीले पनि काम गर्ने हो। त्यसो भए उनीहरूले अब उसले यसो गर्यो त उसले त्यो कसै कुनै राष्ट्रले त्यो मात्रै नभनु कुनै पनि राष्ट्रले हामीलाई प्रतिकूल हुने र उसलाई मात्रै अनुकूल हुने हो भने त त्यसमा हामीले बाध्य भएर त्यसमा एग्रिमेन्ट गर्नुपर्ने, त्यो कुरालाई स्वीकार्नुपर्ने त हुँदै हुँदैन नि।
हजुर पाण्डेज्यू, आजका लागि निर्धारित समय सकिएको छ। आज हामीलाई समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद अनिलजी। अब यो भ्रमणका सन्दर्भमा अहिले कुराहरू उठेका छन्। अब यी विषयहरूमा चाहिँ नि मेरो चाहिँ अन्तिममा के भनाइ छ भने सबै राजनीतिक पार्टीहरू, मिडिया, हाम्रा मिडियाहरू र सिभिल सोसाइटीका आफूलाई बुद्धिजीवी भन्नेहरू, अन्तर्राष्ट्रिय सम्बन्धका बारेमा जानकार हुने मान्छेहरूले राष्ट्रलाई एक ढिक्का बनाएर अगाडि जानुपर्छ भन्ने भाष्य निर्माण गर्न लाग्नुपर्छ भन्ने मेरो भनाइ छ। सबैलाई सुन्ने र तपाईँलाई पनि म एकचोटि हार्दिक धन्यवाद दिन्छु। कान्तिपुर हेडलाइनरलाई धन्यवाद। नमस्कार।
श्रोता, उहाँ हुनुहुन्थ्यो पूर्व परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डे। उहाँसँग आज हामीले प्रधानमन्त्री केपी शर्मा ओलीले गर्न लाग्नुभएको आसन्न चीन भ्रमणको सन्दर्भमा कुराकानी गऱ्यौँ र आज हामीलाई प्रश्न टिपाउने केही श्रोताहरूको नाम उल्लेख गर्न चाहे। उहाँहरूले राख्नुभएको प्रश्न समय अभावका कारण राख्न सकेन। झापाबाट बलभद्र आचार्य, सुनसरी इनरुवाबाट श्याम खतिवडा, मोरङबाट रेवत आचार्य र धनकुटाबाट रामप्रसाद निरोलाले प्रश्न टिपाउनु भएको थियो। प्रश्नका लागि यहाँहरूलाई पनि धन्यवाद। भोलि हामी नयाँ विषयवस्तुमा सम्बन्धित अतिथिसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी, प्राविधिक मित्र नवराज भण्डारी अनि म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते।